क्वेसन छ, कुकुरले टोक्यो भने कुन रोग लाग्न सक्छ? कुकुरले टोक्यो भने कुन रोग लाग्न सक्छ? यसको सही जवाफ हो, कुकुरले टोक्यो भने मानिसलाई अथवा पशुलाई रेबिज रोग लाग्न सक्छ। कुकुरले टोक्यो भने रेबिज रोग लाग्न सक्छ। फेरि यहीसँग सम्बन्धित, रेबिज रोग लाग्ने भाइरस, ब्याक्टेरिया, प्रोटोजोअल कुन हो? रेबिज रोग लाग्ने भाइरस, ब्याक्टेरिया, प्रोटोजोअल। यसको सही उत्तर हो रेबिज भाइरसबाट लाग्ने रोग हो। रेबिज कुन हो? रेबिज रोग लाग्ने भाइरस, ब्याक्टेरिया, प्रोटोजोअल। यसको सही उत्तर हो रेबिज भाइरसबाट लाग्ने रोग हो। रेबिज भाइरसबाट लाग्ने रोग हो। फेरि यहीसँग अर्को क्वेसन छ, रेबिज रोग लागेपछि यसको उपचार छ कि छैन? रेबिज रोग लागेपछि यसको उपचार छ कि छैन? यसको सही उत्तर हो रेबिज रोग लागिसकेपछि यसको उपचार छैन। रेबिज रोग लागेपछि यसको उपचार छैन। फेरि यहीसँग सम्बन्धित, कुकुरले, बाँदरले, बिरालोले यदि तपाईलाई टोक्यो भने तपाईले कुन भ्याक्सिन लगाउनु पर्छ? कुकुर अथवा बिरालो अथवा बाँदरले टोक्यो भने मानिसले कुन भ्याक्सिन लगाउनु पर्छ? यदि मानिसलाई कुकुरले, बिरालोले अथवा बाँदरले टोक्यो भने रेबिज भ्याक्सिन लगाउनु पर्छ। रेबिज भ्याक्सिन भनेर पाइन्छ, रेबिज भ्याक्सिन, रेबिजको भ्याक्सिन लगाउनु पर्छ। फेरि यसैसँग सम्बन्धित, यदि तपाईलाई कुकुरले, बिरालोले, बाँदरले टोक्यो भने रेबिज भ्याक्सिन कति बेला लगाउने? यदि तपाईलाई कुकुरले, बिरालोले अथवा बाँदरले टोक्यो भने रेबिज भ्याक्सिन कति बेला लगाउने? यदि तपाईलाई कुकुरले, बिरालोले अथवा बाँदरले टोक्यो भने जति सक्दो छिटो तपाईले रेबिजको भ्याक्सिन लगाउनु पर्छ। जति सक्दो छिटो रेबिजको भ्याक्सिन लगाउनु पर्छ। अनि अर्को एउटा प्रश्न छ यहीसँग सम्बन्धित, रेबिज रोग लागेका मानिसहरू के देखेर डराउँछन्? रेबिज रोग लागिसकेका मानिसहरू के देखेर डराउँछन्? यसको सही उत्तर हो रेबिज रोग लागेका मानिसहरू पानी देखेर डराउँछन्, जसलाई हामी हाइड्रोफोबिया भन्छौँ। यदि कसैलाई रेबिज रोग लागेको छ भने ती मानिसहरू पानी देखेर डराउँछन्।
जसलाई हामी हाइड्रोफोबिया भन्दछौँ। नमस्ते, यहाँहरूलाई धेरै धन्यवाद। मेरो भिडियो यदि मन पर्यो भने कृपया सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। हस्, धन्यवाद।